आएर बसिरहेको छ माइत, बहिनीको छोरीको बिहा भनेर बोलाएको। अहिले अब भाइ स्याहार्दै गर नानी, म अब काठमाडौँ जान्छु, घुट्टी विवाह गङ्गा लामासँग कुरा गरेर मात्रै उठाउँछु यो पैसा भनेर आएको छु।
उहाँलाई पनि मेरो माइजूले गएर भन्नुभएको छ, तपाईँको पैसा उठाइदिन्छु भन्नुभएको छ, पैसा उठ्छ। अब हप्ता दिन घुमेर भए पनि काठमाडौँ टन्नै घुमेर भए पनि यो पैसा उठाएर तपाईँको पैसा हालेर मात्रै म फर्किन्छु पोखरा भनेको मान्छे 3 लाख थपिदिनु त तत्कालै नि। अब अहिलेको अहिले भनिसकेपछि त म त मुटु ढुकढुक भएर दायाँ र बायाँ छर छिमेकी सबैलाई पैसा खोज्दै हिँडेको भएर खुसी भएर उहाँ मलेसियाको मान्छेहरूलाई बाई बाई गरेर म त अस्ट्रेलिया जाने भएँ भनेर आइदियो। र राम्रो राम्रो खानु पिउनु, मेडिकल गर्दा त यो छातीहरू एक्सरे गर्दा दहीहरू के के खानुपर्छ अरे, दही सही खाएर एक्सरे गर्नु लाउनु, ल छोरा राम्रोसँगले डिपोजिट मात्रै एकछिनको लागि भन्यो। पैसा फेरि खोज खाज गरे। त्यो बिचको 3 लाख दिने बेलामा त मेरो 20 वर्ष अगाडि बिहा गरेको बुहारीको घाँटीको सानो हार थियो, कानको झुम्का थियो, मेरो सानो चुरी थियो, टाक्कान टुकुन बेच्दा झन्डै 3 तोला थियो होला। मेजमानी गर्छ त्यो नानीले, मिठो मिठो खानु दिन्छ गर्छ,
फेरि जाँदा चाहिँ फेरि आफ्नोपनै देखाउँछ।
आफ्नोपन मम्मी कि मम्मी भन्छ, मिठो मिठो खुवाउँछ, कहाँ घुम्नु जाने मम्मी कतै जाने हो भन्छ। नानी म टेन्सनले आएको, साउमाजन छ, टाउको माथि ऋण छ, साउमाजनले टर्चर गरिरहेछ। फुत्त छोडेर ल अस्ट्रेलिया पनि गएन, सुन पनि सक्यो, लु के के गरी खान्छौ आमा छोराहरू भनेर बुहारी पनि आए माइत। अब यसरी सम्बन्ध नै बिगार्छौ यदि भनेदेखि भोलि गएर कहाँ कहाँ जानुपर्ने हो, अदालतमा लानुपर्छ कि प्रहरी ल्याएर घिसार्नु पर्ने हो कि के गर्नुपर्ने, मैले पनि गर्नुपर्ने हुन्छ।
Good TV, do good, be good.
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो लकी ताम्राकार, झापा चारालीदेखि।
हजुर कहाँबाट आउनुभयो? ए चारालीदेखि।
हजुर हजुर, अब पैसा ठगाइमा परियो, वैदेशिक रोजगारीमा लान्छु अस्ट्रेलिया भनेर।
यसैको लागि आउनुभयो? हजुर।
अब छँदा मेरो छोरालाई, हजुर एउटै छोरा, अब दुःख सुख मलेसियामा अब खाडी मुलुक भए पनि गरिरहेको थियो काम होइन।
कसलाई अस्ट्रेलिया चाहिँ कसलाई लग्छु भनेर? तपाईँको छोरालाई? ए अँ।
अब यी बहिनीले अस्ट्रेलिया लाने, अस्ट्रेलिया लान्छु यहाँ, हजुर विष्णु खड्का पोखराको, अब घर चाहिँ स्याङ्जा अरे होइन।
उता देखाउनु त को अस्ट्रेलिया पठाउँछु भन्दै? उहाँ हो? उहाँको नाम चाहिँ? कहाँको हो उहाँ चाहिँ? पोखराको हो। अनि कसरी भेट्नु झापाको? झापाको स्याङ्जाको कसरी कनेक्सन भयो?
मेरो छोरी चाहिँ बुटोलमा हो। मेरो छोरीको आमाजु सासू चाहिँ पोखरातिर आउँदा जाँदा भेटघाट भएर चिनजान भएको रहेछ,
ए हजुर हजुर।
उही मार्फत चिनजान भएको।
अह अह।
अनि ऊ त्यही मेरो छोरीको आमाजु सासूको छोरालाई पनि लाने अरे, उसैले लगानी लगाएर अस्ट्रेलिया लाने अरे, उतै कमाउँछ बिस्तारै तिर्छ। अब यस्तो दुःख पाएको मान्छेहरूलाई लाने गरेको छ टाइम टाइममा। मेरो दादा उहाँ अस्ट्रेलियाको राजदूतको गाडी कुदाउने हो, उहाँ एउटा के जुत्ताको फ्याक्ट्री छ, भएन होटलहरू पनि छ, काममा लगाइदिइराख्नुहुन्छ। यस्तो दुःख पाएको मान्छेहरूलाई जे होस् उहाँले कल्याण गर्नुहुन्छ भन्ने खालको कुरा गर्दाखेरि अब हामी इम्प्रेस भयौँ। अब त्यो भान्जा के मेरो छोरीको भान्जालाई त झन् लगानी पनि नलगाई लाने अरे भनेपछि त ओहो आफै लगानी अस्ट्रेलिया लाने, आफै लगानी गरेर लाने, काम गरेर बिस्तारै पैसा तिर्ने भन्दा त्यहाँ त्यस्तो त कहिले नसुनेको, त्यहाँभन्दा राम्रो मान्छे त कहाँ फेला पारौँ त हामीले भनेर, ए त्यस्तो हो भने त मेरो छोरालाई पनि लगिदिए हुन्थ्यो नि भन्ने खालको भयो मलाई पनि।
अस्ट्रेलिया। अँ अँ।
अनि अस्ट्रेलियामा काम के अरे मलेसियामा काम गर्दै गरेको छोरालाई अब कति दिनसम्म भिसा आउँछ होला त नानी भनेको, अब आउँछ 1-2 महिना लाग्नु सक्छ, कसैको त 15 दिनमा नि आएको छ नि मम्मी भनेर भनेपछि ला मेरो त छोरा रेस्टै गर्न नपाउने भयो भनेर हत्ता र अपत्ता ल छोरा अस्ट्रेलिया लाने भयो, मान्छेले ऋण पान गरेर पठाउला, लु आइज छोरा 1-2 महिना भयो भने घरमा मिठो मसिनो खाएर रेस्ट गरेर जाऊ छोरा भनेर बोलाइ पठाएँ।
छिटो आइज।
छोरा पनि बिचरा खुसी भएर उहाँ मलेसियाको मान्छेहरूलाई बाई बाई गरेर म त अस्ट्रेलिया जाने भएँ भनेर आइदियो फर्केर।
फुर्केर।
त्यहाँ 1 महिना 2 महिना 3 महिना भरे भन्दा त उसको मेरो छोरीको भान्जालाई पनि त्यत्तिकै लाने त होइन रहेछ। छोरीको एकाउन्टबाट 6 लाख रुपियाँ पैसा एक हप्ताको लागि लगाइदिनु, एक हप्ता पछाडि मेरो गरगहना बेचेर हुन्छ कि बन्दकी राखेर निकालेर म रिफन्ड गरिदिन्छु, ए अहिले चाहिँ तत्कालै चाहियो भनेर मेरो छोरीबाट मबाट मेरो छोराको लागि छोरीको भान्जाको लागि भनेर 6,06,000 6,06,000 चाहिँ तत्कालै चाहियो डिपोजिट गर्नुलाई भने। अब त्यति डिपोजिट गर्दा छोराहरू अब अस्ट्रेलिया पुग्छ भने किन त नगर्नु भनेर ऋण पान गरेर हालियो। छोरीले पनि हालिदियो भान्जाको लागि, छ सबै छ, स्लिपहरू सबै छ।
त्यो डिपोजिट गरेको स्लिपहरू छ तपाईँसँग? अँ।
अनि त्यति गरिसकेपछि अब यहाँभन्दा कति पैसा लाग्छ त भन्दा लाग्दैन मम्मी, चिन्ता नलिनु न, टेन्सन, अब हामी प्रोसेस सुरु गर्छौँ भनेर सुरु गरेँ। हामी त पर्खेर बसिराख्यौँ, अब कुनै दिन त आउला भिसा, कुनै दिन त आउला भिसा भन्दै पर्खेर बस्यौँ। पछि फेरि मेडिकल लाने भयो, मेडिकलमा पठाइदिनु भन्यो।
अब त्यति बेला पनि फेरि 3000 हाल्नु भनेर भन्यो। अब 3000 हाल्नुलाई पनि झुकझुक झुकझुक गरी गरी अब मेडिकलै लाने भइसक्यो त उडाउनु आँटेको रहेछ भन्ने भयो नि मलाई पनि। अनि 3 लाख रुपियाँ पनि हालिदिएँ छोरालाई मेडिकल गर्नुलाई। 20-25 हजार रुपियाँ पैसा हातमा राखेर लु जा छोरा, राम्रो राम्रो खानु पिउनु, मेडिकल गर्दा त यो छातीहरू एक्सरे गर्दा दहीहरू के के खानुपर्छ अरे, दही सही खाएर एक्सरे गर्नु लाउनु, ल छोरा राम्रोसँगले गरेर आउनु भनेर पठाएँ। बस्यो एक दिन कि दुई दिन कति पो बस्यो, एक्सरेहरू गरेर के के गरेर आयो, मेडिकल पनि गरेर आयो। अनि त्यति बेला नि मैले भने मेरो छोरीको आमाजु सासू पनि सँगै गइराखेको मौका पर्यो, ए नानी त्यो नानीले कहाँ कन्सल्टेन्सीमा लान्छ कि मेडिकल गर्दा के के कागजहरू पक्कै पनि अस्ट्रेलियाबाट पठाएको हुन्छ होला, त्यो कागजहरू हेर्नु है नानी। अब हामी जाँदा त ए भएभरको शङ्का गरेर सिआइडी गऱ्यो भने जस्तो हुन्छ, अब आमाजु सासू सँगसँगै हिँडिराखेको भएकोले गर्दा हेरेर आउनु है नानी, त्यहाँ मेडिकलमा के के कागजहरू पठाउँदो रहेछ, मेडिकल कसरी गर्दो रहेछ त्यो सबै हेर्नु। अनि त्यहाँबाट कुन चाहिँ कन्सल्टेन्सीमा जान्छ कि पक्कै एक्लै त लाँदैन होला, कुनै कन्सल्टेन्सी मार्फतै होला भनेर भने। भरे त्यो नानीले पनि केही हेर्दैन रहेछ। छोरालाई आएपछि सोधेँ, छोरा कहाँ कहाँ लग्यो के के, खोइ मेडिकल त गर्यो, प्रेसर हाई भयो, मेरो त प्रेसर हाई भनेर देखाउँछ, ठिकै थियो मेरो त, अस्ति भर्खरै मेडिकल गरेर आएको भन्छ। अनि ला नानी यस्तो पो भयो त मेरो छोराको के गरौँ त भन्दा अलिक दिन रेस्ट गराउनु, त्यस्तो टेन्सन लिनु परेन, अलिक चिसो चिसो चिजहरू जाँड रक्सीहरू खानु नदिनु, अलिक कुल माइन्ड गरेर बस्नु लाउनु, अलिक दिन पछाडि फेरि एउटा यो गर्नु के अरे प्रेसरहरू जाँच्नु लाउनु, अनि हामीलाई पठाइदिनु, त्यो म रेफर गरिदिन्छु भन्यो। घरमा ल्याएर छोरालाई फेरि हल्का हल्का छोरा सागसब्जीहरू मात्रै खानु, माछा मासु धेर नखानु, जाँड रक्सी धेर नखानु भन्दै शीतल पार्दै राखेर उसलाई फेरि त्यहाँनिर प्रेसर जाँच्नु लगेँ। राम्रो त्यो पनि मैले उयसबाट के अरे मोबाइलबाट भिडियो गरी गरिकन त्यहाँको डक्टरहरूले ठिक छ प्रेसर उसको एकदम टाइम एकदम राम्रो छ भनेर त्यो पठाइदिएँ, फरवर्ड गरिदिएँ। नानी यस्तो आयो अब हुन्छ भनेर, हुन्छ नानी मम्मी टेन्सन नलिनु, अब ल भयो म यो पठाइदिन्छु भने। त्यहाँदेखि मलाई कता कता शङ्काहरू लाग्दै गयो। अनि नानी त्यो मेडिकलमा के के कागज चाहिँदो रहेछ त भनेको, के के चाहिन्छ चाहिन्छ नि मम्मी भन्यो। त्योहरू हेर्नु पाउन त, म पनि यसो हेर्नु मन लाग्यो कस्तो कस्तो आउँदो रहेछ त अस्ट्रेलियाबाट कागजहरू भनेर भने। अनि मेडिकलको रिपोर्टहरू कस्तो दिँदो रहेछ त भनेर भने, त्यो केही दिएन, केही दिएन। तपाईँले त्यसरी शङ्का गर्नुहुन्न मम्मी, शङ्का गर्नुभएको हो कि के हो र भन्छ। आफ्नो छोरा अब अस्ट्रेलिया उड्नु आँटिराखेको छ, अब शङ्का गरेर धेरै कच्याङ कच्याङ गर्नु पनि अप्ठ्यारो। अनि पछिबाट नानी त्यसो भए अस्ट्रेलियामा हुने दादाको चाहिँ नम्बर पाउन त, दादासँग नै एकपल्ट कुरा गर्नु मन लाग्यो भनेर भने। अनि अस्ट्रेलियाको दादाकोले आइडी दिएर पठायो। अनि सट्ट केटीको फोटो भएको आयो। अनि कुरा गरेँ, अनि हाई भनेर लेखेँ भने लेखेर पठाएपछि उता हजुर मसँग कुरा गर्नु आँट्नु भएको हो भनेर मेसेज आयो मलाई। अनि हजुर हजुर उसको के अरे विष्णुको भाउजू, म केटीको नक्सा देखेर भाउजू बोल्नु भएको हो भनेर, होइन म दादा हो भनेर भन्नुभयो। त्यहाँ मेसेज लेखेरै पठाउनु भएको छ भाइबरबाट। अनि ए होइन मेरो छोराहरू यसरी तपाईँ मार्फतबाट यसरी जानु लागेको, नानीले अब पठाइदिन्छु दादालाई पनि भान्जालाई पनि भनेर यसो गरेछ, मबाट 9,06,000, मेरो छोरीबाट भान्जाको उसमा 6,06,000 यसरी गइरहेको छ, अरू सबै ठिकै छ नि बाबु भनेर भने। त्यसमा टेन्सनै नलिनु होला हजुरले भनेर एकदम मेरो बहिनी सही छ, एकदमै एक रुपियाँ पनि तपाईँको हिनामिना हुँदैन, तलमाथि हुँदैन, एकदम एक एक पैसाको हिसाब किताब हुन्छ। अब यो कतार साउदी अरब होइन, अब राम्रो ठाउँमा जानलाई अलिक समय लाग्छ नि भनिसकेपछि अलिक ढुक्क, अलिकति ढुक्क भएँ म। त्यही पनि फोटो हेर्छु केटीको छ। अनि फेरि त्यो नानीलाई फोन गरेर भने, नानी के अरे नक्सा चाहिँ केटीको आइरहेछ, अनि नम्बर पनि यसो हेर्दा नेपालको नम्बर जस्तो छ, दादा बोलेको भन्छ नानी भनेको, होइन मेरो भाउजूको आइडीबाट बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ भनेर भने।
त्यति बेला बरु अडियो कल चाहिँ गरे भए हुन्थ्यो नि, भिडियो कल अडियो कल चाहिँ गरे भए हुन्थ्यो।
त्यस्तो कहाँ भिडियो कलै नहुने नि, भाइबरबाट मेसेजै मात्रै
अडियो कल गरेको भए हुन्थ्यो नि त, भाइबरमा पनि मिल्छ त कल गर्न।
गरिएन, त्यो चाहिँ गरिएन, मेसेज मात्रै पठा पठा गरियो। अनि त्यस पछाडि फेरि मलाई अब खुल्दुली, अब त्यत्रो 9-9 लाख रुपियाँ गइसकिसक्यो, उता छोरीको पनि पैसा गइसक्यो, खुल्दुली भइराख्यो। अनि नानी मलाई डाइरेक्टली त्यो तपाईँको दादाको चाहिँ नम्बर डाइरेक्ट दिए हुन्थ्यो नि, अस्ट्रेलियातिर त हाम्रो पनि चिनजानको मेरो भान्जी पनि छ त्यहाँनिर, मेरो छोरीको नन्दा एउटा पनि छ, उनीहरू कन्ट्याक्ट गर्दा यसो बुझ्नु त सजिलो हुन्थ्यो, सही मान्छे हो कि होइन भनेर मागेको। कहाँ हुन्छ त्यसरी सबैजनालाई त्यसरी नम्बरहरू दिने ओर्ने गर्नुहुन्न, त्यसो तपाईँलाई त शङ्का गर्नुभयो जस्तो गर्यो भनेर भने। होइन शङ्का होइन, कन्फर्म त गर्नु पऱ्यो नि त, अस्ट्रेलियातिर हाम्रो पनि एक दुईजना मान्छेहरू छ, त्यसरी सजिलै त लाँदैन त अस्ट्रेलिया भन्छ होइन।
त्यसरी लगेको अरे। योभन्दा अगाडि पनि पोखराको कुन कुन कस्तो दुःख पाएको एउटा केटालाई पनि लगेको अरे, ए उसको फ्यामिलीले त देउतै बराबर मान्छ भनेर भनिरहेछ। हामीलाई पनि त्यो सुन्दा त लोभ लाग्यो। अनि त्यसो गरेर पठाइरहेछु भन्दाखेरि उसले त्यो दिनै मानेन, दिएन, एड्रेसै दिएन। अनि त्यस पछाडि कन्भर्सेसन गर्दै गर्दै गयौँ। अब त्यहाँभन्दा पैसा अरू कति लाग्छ त भनेर भन्दा लाग्दैन भनेको थियो। अनि पछिबाट फेरि कति महिना पछाडि त फेरि ल मम्मी 3 लाख तुरुन्तै हाल्नुपर्ने भयो, अब हामी उड्ने भयौँ, हाम्रो सबै कम्प्लिट भइसकिसक्यो, अब चाहिँ ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी हो कि के डिपोजिट राख्नुपर्ने भयो। अनि यो त कुरै गरेको थिएन नि त नानी पहिला भन्दाखेरि मैले हेर्नु मम्मी 43 लाख जम्मा गरिसकेँ, यता र उताबाट खोजखाज गरेर अब 3 लाख थपिदिनु त तत्कालै नि, अब अहिलेको अहिले भनिसकेपछि त म त मुटु ढुकढुक भएर दायाँ र बायाँ छर छिमेकी सबैलाई पैसा खोज्दै हिँडेको भन्नु नि, अत्तालिएर कस्तो गर्दै। अनि 3 लाख हालिदिनु त अहिलेको अहिले मैले कसरी खोजेँ होला, दादा र मेरो नाममा हाल्नुपर्ने, म पनि जाने हो, दादा र मेरो नाममा हाल्ने हो, 46 लाख डिपोजिट गर्नुपर्छ। अनि अर्को भान्जा अनि अर्को एउटा भतिज केटा पनि जानु आँटेको थियो। अनि उनीहरूको चाहिँ भनेर भन्दा उनीहरूको त मेरो मम्मीले घर बनाउनु हुँदैछ, पैसा धेरै नै चलखेल गर्नुहुन्छ, मेरो मम्मीले राखिदिनु भएको छ डिपोजिट भान्जा र भतिजको नाममा चाहिँ भन्यो। ए उनीहरूको नाममा चाहिँ उसले राखिदिएको रहेछ, ठिकै छ 3 लाख थपेर त्यो पैसा चाहिँ कति दिनलाई हो त नानी भन्दा तपाईँको 3 दिनमै फिर्ता हुन्छ भनेर भन्यो कि। 3 दिनमै फिर्ता हुन्छ, ढिलोमा ढिलो भयो भने 6 दिन हप्ता दिन राख्नु न, तपाईँको त्यो पैसा त फिर्ता आइहाल्ने हो, डिपोजिट मात्रै हो एकछिनको लागि भन्यो। पैसा फेरि खोज खाज गरेँ। त्यो बिचको 3 लाख दिने बेलामा त मेरो 20 वर्ष अगाडि बिहा गरेको बुहारीको घाँटीको सानो हार थियो, कानको झुम्का थियो, मेरो सानो चुरी थियो, टाक्कान टुकुन बेच्दा झन्डै 3 तोला थियो होला। अहिले किन्नु पर्ने 3.5 लाखमा पनि पाइँदैन, अब त्यति बेला 2 लाख पनि आएन।
3.5 अँ
तै पनि अब छोरा अस्ट्रेलिया गएर कमाएर फेरि लगाइदिई त हाल्छ नि भनेर बेचिदिएँ, पठाएँ, त्यति गरेँ।
भनेर बेच्नुभयो।
अब त्यो गरेपछि पैसा पनि डुब्यो, छोरा पनि अस्ट्रेलिया गएन। पछि हुँदै जाँदा त तपाईँले शङ्का गर्नुभयो, तपाईँको पैसा फिर्ता लिए पनि हुन्छ, ब्याजसहित म पैसा दिन्छु भन्नु थालेँ है। त्यहाँदेखि त मलाई त ठुलो शङ्कामाथि महाशङ्का हुन थाल्यो। लु नानी धेरैजनाले कुरा गर्यो, होइन अस्ट्रेलिया त त्यसरी कोही गएको छैन, जाँदै जाँदैन भन्नु थाल्यो। लु त्यसो भएदेखि मलाई चाहिँ मेरो पैसा फिर्ता देऊ नानी, होस् पठाउँदिनँ, मेरो छोरालाई दुःख सुख यतै गरी खान्छ, पैसा देऊ भन्नु थालेपछि त्यो नानी बिच्किनु थाल्यो, भड्किनु थाल्यो। त्यहाँदेखिको म धाउनु थालेँ पोखरा, हेर्नु है त खोजी खोजी 3-4 ताल गएँ पोखरा पनि, कहिले झुक्काई झुक्काई गएँ बिहानै घरमा भेट्नुलाई। त्यहाँदेखिको मेजमानी गर्छ त्यो नानीले, मिठो मिठो खानु दिन्छ गर्छ,
फेरि जाँदा चाहिँ फेरि आफ्नो पनै देखाउँछ।
आफ्नोपन मम्मी कि मम्मी भन्छ, मिठो मिठो खुवाउँछ, कहाँ घुम्नु जाने मम्मी कतै जाने हो भन्छ। नानी म टेन्सनले आएको, साउमाजन छ, टाउको माथि ऋण छ, साउमाजनले टर्चर गरिरहेछ, मलाई घुम्नु डुल्नु इच्छा छैन, मलाई पैसा फिर्ता देऊ भन्छु। ल मम्मी पर्खिनु, म सहकारीबाट प्रोसेस गर्दैछु भन्छ, सहकारीमा गएर आएको भन्छ, कुनै कहाँ ब्याङ्कमा गएर आएको भन्छ, कहिले कहाँ गएर आएको भन्छ, पैसा हुँदैन। ल मेरो हुनु आँटेको छ मम्मी, तपाईँलाई म हालिदिइहाल्छु, टेन्सन नलिनु, जानु, तपाईँलाई हालिदिन्छु भने। त्यस पछाडि गएपछि हाले पनि होइन, त्योभन्दा अगाडि एकपल्ट म गएर झगडा गरिसकिसकेपछि तपाईँको चेकै बनाइदिन्छु म भन्यो। लु बनाइदिनु भन्दाखेरि असोज मसान्तमा चुक्ता हुने गरेर ब्याजसहित तपाईँको पैसा हालिदिन्छु, तपाईँ हिसाब गर्नुहोस् भनेर भने। हिसाब गरिसकेपछि मेरो चाहिँ 13 लाख कति हजार आयो, एउटा 10 लाखको, एउटा 3,96,000को चेक बन्ने भयो। 10 लाखको चेक काटिँदैन मम्मी, थाहा छ तपाईँलाई भने फेरि एकदम सही हुन्छ फेरि मान्छे। तपाईँले मलाई दिँदा पनि कहिले पनि ब्याङ्कबाटै दिने गर्नु, त्यसो भने तपाईँलाई पक्राउ गर्नु सजिलो हुन्छ, भोलि पर्सि म मिस्टेक भयो भने मलाई समात्नु सजिलो हुन्छ। फटाहरूले चाहिँ क्यास लिन्छ, म क्यास लिँदिनँ, ब्याङ्कबाट पठाउनु भनेर पैसा पनि ब्याङ्कैबाट पठाएको छ। अब त्यो पैसा चाहिँ कसो गर्ने भन्दाखेरि अब 9,79,000को एउटा चेक बनायो, तपाईँको 10 लाखको चेक काटिँदैन नि मम्मी, तपाईँ निकाल्नु जानुभयो भने कसरी हुन्छ त नानी भनेको अलिकति कम्ती गरेर भने 9,79,000को एउटा चेक बनाइदियो, एउटा 3,96,000को दुईवटा चेक मलाई दियो। मेरो छोरीको 7,27,000को असोज मसान्तसम्ममा त्यो क्लियर है हिसाब भनेर दुई पक्ष नै बसेर सहमति भएर तमसु कागज पनि बनाए, चेक सेक गरेर सही गरेर टक्क दियो। लिएर अब चेक आयौँ, अब मनमा चाहिँ छ अब दिएन रहेछ नि यो चेक बाउन्स गराएर भए नि असुल्छु नि भन्ने छ मनमा। अनि आयौँ, त्यहाँबाट पैसा दिएन, दिएर चेक बाउन्स गराउनु लग्यौँ। छोरीलाई पनि मैले छोरी चेक बाउन्स गराउनु है भने, चेक छोरीले पनि बाउन्स गराएँ, मैले पनि बाउन्स गराएँ। गराइसक्दा सक्दा उसले मम्मी 10,000 चाहिँ 10 लाख चाहिँ जम्मा भएको छ भनेर भन्यो। 10 लाख जम्मा भएको छ त भनेर खातामा हेर्नु जाँदाखेरि उसको एकाउन्टमा हेर्दाखेरि 9 लाख मात्रै जम्मा रहेछ। 9 लाख भएपछि मेरो 9,79,000 त आएन पैसा।
अनि अब 3,96,000 त छ, मलाई पनि लोभ जाग्यो भरे यो पैसा पनि फेरि फुत्त एक एकछिनमा उसको त मुड चेन्ज हुन्छ, फुत्त झिकिदियो भने त्यही नै आउँदैन होला। त्यो 3,96,000 त हतार हतार क्यास बनाइहालेँ मैले। अनि अब त्यो अर्को पैसा पनि क्यास बनाएर नि मलाई पठाइदेऊ भने, हुन्छ मम्मी म पठाइदिन्छु भनेर भन्यो। ल अर्को दुईजनाको तिर्नु बाँकी हुँदा हुँदै मलाई त दिँदैछ यति भए पनि भनेर म पनि अलिकति ढुक्क भएर बसेँ। त्यस पछाडि अलिक दिन पछाडि हुँदै गएपछि त्यो 3 लाख पनि पठाइदेऊ नानी भने 3 लाख पठायो। अब 2 लाख छ नि, त्यो पैसा पनि पठाइदेऊ न त भन्दा मम्मी यो 2 लाख चाहिँ मैले एउटा सहकारीमा हालेँ भनेदेखि 2-3 दिनमा 15 लाख दिन्छु भनेको छ भन्यो। ए 15 लाख दियो भने त आमा छोरीको चुक्ता हुन्छ, लु नि त त्यो 2 लाख राखेर सहकारीमा हाल्नु, सेयर हो कि के हाल्नुपर्छ भनेर भन्यो अरे। ल फोन गर्दा म सहकारीमा छु भनेको हुन्छ, कहिले फोन गऱ्यो फेरि म ब्याङ्कमा छु भनिरहेको हुन्छ, जहिले तहिले फोन गरेँ त्यसो भनिरहेको हुन्छ। ल पैसा निस्किन्छ नि त भनेर त्यो पनि छोडिदिएँ। सहकारीमा डुल्दैछु भन्छ, जहिले सहकारीमा डुल्दैछु भन्छ। त्यहाँबाट लास्टमा भनौँ भने जिल्ला प्रहरी कार्यालय कास्की पनि गएँ, त्यहाँबाट बोलाइदिनुहोस् न एकपल्ट, हाम्रो यस्तो यस्तो भयो, कारोबार बिग्रेको छ, एकपल्ट कुरा गरौँ भनेर भन्दाखेरि त्यो नानीलाई फोन गर्नु लगाएँ। त्यहाँको असै नानीले फोन गरेर ल तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् त भनेर भन्दा हुन्छ म आउँछु भनेर भन्यो त्यहाँ भन्नुको लागि चाहिँ। तर पछि मलाई म्यासेजमा म टाढो छु, 2-3 घन्टा टाढोमा छु, म यो पोखरादेखिको पैसाकै खोजमा हिँडिरहेको छु, तपाईँ के मलाई हप्ता 8 दिन 10 दिनको टाइम दिनु सक्नुहुन्न भनेर म्यासेज लेखेर पठायो। म्यासेज पढेँ अनि असैलाई पनि देखाएँ यस्तो म्यासेज पठाएको छ नानी, अब के गरौँ त, 8-10 दिन पर्खिँदाखेरि पैसा आउँछ भनेदेखि त पर्ख्यौँ, ऊ पनि कसैको छोरी चेलीबेटी हो, किन अर्काको बेइज्जत र बदनाम गरेर हिँड्नु त भनेर भने। हुन्छ तपाईँको विचार हो आन्टी, के गर्नुहुन्छ गर्नुहोस् भने। अब हप्ता 10 दिनमा दिन्छ भने खैर भइहाल्यो नि त भनेर फेरि कागज सागज फोटो चाहिँ खिचाएन नि, म यो फोटो खिच्छु भनेको परेहरूको त्यो सिग्नेचर गरेको देखाउनु नमिल्दो रहेछ, एउटा पेपरले यसो छोपेर फोटो खिच्नु चाहिँ दियो मेरो निवेदनलाई। निवेदन दिएर चाहिँ आएँ जाहेरी गरेर समातेर ल्याउन त भनेको, समात्नुको लागि त जाहेरी के के दर्ता सर्ता के के गर्नुपर्ने रहेछ, त्यो प्रोसेस चाहिँ अब गर्दाखेरि भरे हतकडी लाएर ल्याउला, उसको पनि बदनाम सकेसम्म चाहिँ नहोस् भन्ने मेरो पनि सोच थियो, छोडेर आएँ। अनि त्यस पछाडि हुँदै गयो हुँदै गयो, पर्खिँदै गएँ, गर्दै गर्दा मैले पाएँ जम्मा जम्मी टोटल गर्दाखेरि 9 लाखमा 4,000 कम्ती, 3,96,000, 3 लाख 2 लाख। त्यस पछाडि अस्ति बिचमा फेरि हामी फागुन लागेपछि आमा छोरी नै गयौँ, हतार हतार जाउँ लु गएर पैसा जसरी भए पनि उठाएर आउनुपर्छ छोरी, नगए त दिने रहेन रहेछ भनेर फेरि गयौँ। जाँदाखेरि छक्कै पऱ्यो, अचानकै गयौँ हामी, गएर होटलमा बस्यौँ राति। अनि बिहानै गयो भने मात्रै भेटिन्छ त्यो नानीलाई त भनेर बिहानै गयौँ, ठ्याक्कै भेट्यौँ। अनि त्यस पछाडि फेरि के खाने हो के पिउने हो कसो गर्ने हो मेजबानी गर्नु थाले, कहाँ घुम्नु जाने हो भनेर हामी पनि एकदम राम्ररी फकाउँदैछौँ। ल न नानी ल कसरी हुन्छ बिचरा, दिदीको पनि घर किरायमा लागेको छैन, गाह्रो छ, मलाई पनि गाह्रो छ भन्दाखेरि उसले कता कता फोन गरेर 2 लाखको बन्दोबस्त गर्यो। त्यो 2 लाखको बन्दोबस्त चाहिँ मेरो पनि छोरीलाई साह्रो परिरहेछ, तिम्रो 7,27,000 मध्ये यता चाहिँ देऊ न त त्यसो भए अहिले मलाई 2-4 दिनमा हुन्छ भने हुन्छ मम्मी तपाईँको लागि म बन्दोबस्त गर्दैछु, यो दिदीलाई दिउँ त भनेर मेरो छोरीलाई ट्रान्सफर गरिदियो उसले 2 लाख रुपियाँ। मेरो 7,27,000 मध्ये मेरो छोरीले 2 लाख पायो। त्यहाँदेखि यताको चाहिँ के तपाईँलाई ब्याजसहित म पैसा दिन्छु, तपाईँको एक पैसा पनि खान्न भनेर भन्छ। अब हुनु त उसलाई हामीले ब्याजमा उठाए तापनि ब्याजमा लगानी गरेको त होइन। अब उसले 46 लाख रुपियाँ पैसा त ब्याङ्क डिपोजिट छ नि भनिराखेकोले गर्दा नानी त्यो पैसा झिकेर ल्याएर देऊ न त हामीलाई, डिपोजिट छ भने भन्दा निस्किँदैन अहिले भन्छ। किन निस्किँदैन भन्दा त्यो समय लाग्छ, म टाइम छ भनेर भन्यो। ल कुन ब्याङ्कमा छ नानी भन्नु, हामी मान्छे लगेर भनौँला, आफ्नो पैसा राखेको लोनको रूपमा पाइन्छ, थोरै ब्याज लाग्छ, लोनको रूपमा पाइन्छ, हामी कुरा गरिदिउँला भन्दा उसले त्यो देखाउनै चाहेन। अब कता उसले कता लगानी गरेको थियो होला, यता हामीलाई 3 रुपियाँ सैकडा ब्याज दिन्छु भनेर 6 रुपियाँ सैकडा ब्याजमा लगानी गरेको थियो कि जग्गा जमिनमा लगानी गरेको थियो कि कहाँ कहाँ। फेरि श्रीमान पनि अस्ट्रेलिया जान आँटेको, ऊ पनि अस्ट्रेलिया जान आँटेको, फेरि श्रीमानलाई चाहिँ नभनिदिनु है भन्छ कि जहिले पनि ज्वाइँलाई थाहा छैन मम्मी नभनिदिनु भनेपछि उनीहरूको किन त सम्बन्धै नबिगारौँ न त भनेर त्यो ज्वाइँलाई भेट्दा पनि हामीले त्यो कुरा त उच्चारणै गरेनौँ। त्यो ज्वाइँ बाहिर निस्किसकेपछि बल्ल नानी यस्तो यस्तो भन्दै कुरा गर्दै गर्दै गयौँ। लास्टमा गएर त अहिले हिजो अस्ति भर्खरै पनि काठमाडौँ आएको छौँ, मेरो माइजूलाई साथी लिएर, मेरो पनि पैसा डुबेको छ, एक ठाउँबाट पैसा निस्किने भएको छ, मेरो पैसा भइसकेछ, 10 लाख दिन्छु भनेर भन्यो, मैले 15 लाख मागेको छु। ए नानी 10 लाख भयो भने हाम्रो त आउँदै गर्थ्यो नि, होइन 15 लाख लिन्छु म उसँग, किन 10 लाख लिन्थेँ र मैले पनि भनेर भन्नु थाल्यो। अनि अहिले यहाँको उपमेयर सुनिता डङ्गोलकै हो, मेरो माइजूको साथी, उहाँलाई पनि मेरो माइजूले गएर भन्नुभएको छ तपाईँको पैसा उठाइदिन्छु भन्नुभएको छ, पैसा उठ्छ। अब हप्ता दिन घुमेर भए पनि काठमाडौँ टन्नै घुमेर भए पनि यो पैसा उठाएर तपाईँको पैसा हालेर मात्रै म फर्किन्छु पोखरा भनेको मान्छे छैन। आज भन्यो भोलि भन्यो, अब महिनौ बितिसक्यो, त्यो पैसा पनि आएन। अब यता छोराले मलाई टेन्सन दिन्छ। अब वर्ष दिन दिन बेरोजगार भयो, साँझ परेपछि टिल्लेराम अब मतवालीको छोरा त्यहाँदेखि आउँछ साँझ परेपछि झ्यालमा आएर ओ मम्मी ओ मम्मी अस्ट्रेलिया पुऱ्यायो गयो भन्छ, कराउँछ डङ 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 डुङ। नातिनी परिरहेको हुन्छ, डिस्टर्ब हुन्छ। बुहारीले पनि अस्ट्रेलिया पनि गएन, बुहारी पनि अब धेरै दिन माइतीमा बसेको थियो। ल छोरा अब अस्ट्रेलिया जाने भयो, तिमीहरू पनि पछि जान्छौ, घर गरी खाऊ, मिलेर बस भने। अब त्यो हारसार बेच्ने बेला पनि बुहारीसँग सरसल्लाह गरियो, बेचियो। 20 वर्ष अगाडि बनाएको बिहाको हार पनि बेचियो, सुन चाँदी पनि सकियो, साउमाजनको कर कर पनि भयो। बुहारीले पनि फुत्त छोडेर ल अस्ट्रेलिया पनि गएन, सुन पनि सक्यो, लु के के गरी खान्छौ आमा छोराहरू भनेर बुहारी पनि आए माइत आएर बसे, फेरि माइत आएर बसिदियो।
फेरि।
छोराको कन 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 राति भएपछि मातेर कन कन गर्दा उसलाई पनि अब डिप्रेसन जस्तो पनि भयो होला। ऊ एकातिर टेन्सनमा भयो, वर्ष दिन बेरोजगार। मैले त अब त्यो यो नानीलाई त क्षतिपूर्ति माग्नुपर्ने बेला भइसक्यो नि। वर्ष दिनभरिमा मेरो छोराले कति कमाउँथ्यो भन्ने त उसको पुरा डाटा नै छ। कम्पनीले कन्टिन्यू एउटै कम्पनीमा काम गरे बापतमा राम्रोसँगले बिदा मागेर आए बापतमा उसलाई एक्सपिरियन्स लेटर पनि दिएर पठाएको छ, अब राम्रो देशमा जान्छ भनेर एक्सपिरियन्स लेटर पनि दिएको छ। उसले कति स्यालेरी थाप्दै थियो भन्ने स्लिपहरू पनि छ मसँग। अब त्यो त मैले यो नानीसँग त मेरो ब्याजको पैसा बाहेक उसलाई क्षतिपूर्ति पनि माग्ने बेला भयो। म मेन्टली टर्चर भएको छु। दिनरात आउँछ छोराले करकर गर्छ, अहिले बिमार भएर बसिरहेको छ छोरा, त्यो ढाडहरू दुख्छ भनेर झमझम गर्छ, खुट्टा झमझम गर्छ भन्छ, ओछ्यानमै छ।
नरुन्नु।
अब छोरी आएर बसिरहेको छ माइत, बहिनीको छोरीको बिहा भनेर बोलाएको, अहिले अब भाइ स्याहार्दै गर नानी, म अब काठमाडौँ जान्छु घुट्टी बिहा गङ्गा लामासँग कुरा गरेर मात्रै उठाउँछु यो पैसा भनेर आएको छु म।
तपाईँले पनि अब नराम्रो होस् भनेर त गरेको होइन नि त, होइन त?
राम्रोको लागि गरेको हो, तर फस्यो फस्यो।
राम्रो छोराको भविष्य बनियोस् भनेर त्यसरी गर्नुभयो होइन।
हजुर फसेँ म, तर
कमसेकम त्यही त, त्यही पनि आफ्नै छोरीको आफन्त होइन त?
आफन्त पनि होइन, छोरीको आमाजुले चिनेको भरमा उसले भाइ बुहारी बनाएको हो, राम्रो छ।
अँ।
अब फेरि उनीहरूको लुवाई खुवाई र हिँडाइडुलाइ हेर्नु भने हाइफाई यस्तो हाई लेभलमा छ भनेदेखि यस्तो दामी दामी लुगा फाटा एसीवाला गाडी चढेर हिँड्छ, टक टक टक।
अहिले पनि कहाँ छन् अहिले चाहिँ?
अहिले पनि एउटा पोखरामा हो त्यो घर।
अँ।
मैले एकपल्ट भिडियो कल गर्दा नानी आफ्नै घर हो कि कसको हो भन्दा नि मेरै हो नि मम्मी भनेर भनेको थियो। पछि गएर बुझ्दा त गुरुङनीको घर रहेछ, उनीहरू त फ्ल्याटमा भाडामा बसेको रहेछ होइन। अनि श्रीमानले के काम गर्छ त, ज्वाइँले के काम गर्नुहुन्छ नानी भन्दाखेरि खै एउटा ट्राभल एजेन्सी चलाउनुहुन्छ। अनि के कुरा चाहिँ एकदम चितवनमा हिजो अस्ति भर्खरै पनि हामी पोखरा जाँदाखेरि चितवनमा मेरो ज्वाइँको चाहिँ कति करोडको प्लटिङमा लगानी छ, त्यो प्लटिङहरू सेयर बेचेर तपाईँको पैसा चुक्ता गरिदिने भनेर चितवन गएको भनेर पनि चितवन गयो। ल चितवनबाट गएर आएपछि पैसा फर्काइदिनु है नानी भने छैन। त्यस पछाडि फेरि भैरवामा जम्मा 7वटा कोही के मार्केट खोलेको छ, त्यसमा नि सेयर छ, ज्वाइँले सेयर हाले सबै मेरो नाममा भन्छ। त्यो सेयर पनि बेचेर आएर त्यो सेयरको पैसा पनि हालिदिन्छु तपाईँलाई भन्छ। कहिले 15 दिन एक हप्ता भनेको भनेकै कति हो कति। अब यस्तै पाराले मेरो यो पैसा त डुबेपछि त उसलाई त वर्षौँ वर्ष त मैले भइसक्यो त आएको, फोन लाग्छ किन मैले पो सुसाइड गर्ने बेला भइरहेछ भनेर उल्टै मलाई पो थर्काउँछ।
फोन लाग्छ है उहाँलाई? गरौँ न एकपल्ट।
अब मेरो पैसा खाएको छ उसले, मैले सुसाइड गर्ने कि उसले सुसाइड गर्ने हो? अब
नम्बरमै गर्नुहोस् न।
हजुर नम्बरमै गर्छु म। उसको मेसेजहरू जम्मा गरेर राख्दा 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 यो उयस पनि भरिएर मेरो मोबाइल भरिएर सबै ह्याङको ह्याङ भइरहेछ।
मोबाइल।
नराखौँ भने हराउँछ।
तपाईँ कानुन रूपमा चाहिँ अगाडि बढ्नु भएन?
कानुनी रूपमा चाहिँ म अगाडि बढिनँ भन्दाखेरि अब जिल्ला प्रहरी कार्यालयसम्म चाहिँ म एकपल्ट पुगेकै हो। त्यस पछाडि हप्ता 10 दिनमा दिइहाल्छु नि त भनेकोले गर्दाखेरि मैले पनि पर्खेँ, उसलाई वेट गरेर बसेँ। अब त्यो चेक बाउन्स अनुसारले कानुनी रूपमा पनि गइन्छ जानुको लागि त, तर टाइम लाग्छ नि त, यो त पुरा लामो टाइम लाग्छ, केस लड्नु पर्यो उसँग। अनि अब यो पनि फेरि पोखरामा गर्नुपर्ने हो कि केस, झापामा भए त त्यही पनि सजिलो थियो, पोखरा धाउनु पर्यो भने त म त फेरि खुत्रुक्कै हुन्छु फेरि।
म आज यहाँ आउँदैछु भन्ने कुरा थाहा छ, मैले हिजो खबर गरेको छु।
माफ गर्नुहोला, तपाईले डायल
फोन उठ्यो, फेरि एकपल्ट गर्नु त। ए हिजो तपाईँले भन्दा चाहिँ जेसुकै गर जहाँसुकै जा भन्नुभयो होइन?
अब यहाँ मेसेजै पठाएको छ नि, मिडियामा जानु जहाँसुकै जानु, म अब सक्दिनँ, 10-15 दिन यता म काम गर्नु सक्दिनँ भनेर भनिरहेछ।
7,27,000 को एउटा चेक गएको।
7,27,000को एउटा, हजुर 3,96,000को चाहिँ मैले बचाइसकेँ।
Sorry, the subscriber is not available at the moment.
फेरि ट्राई गर्नु त।
Please try again later.
अहिले लागिरहेको थियो, अहिले नलाग्नु।
अहिले लागेको थियो। यस्तो बनाउँछ एकदम यो सिपालु रहेछ, यो फोनहरू यताउता चलाउनु चाहिँ जान्ने रहेछ। अब हामीलाई थाहा छैन फेरि यो के के गर्नुपर्नेहरू। अनि यो नानी खोइ के हो त, फोन लाग्दा लाग्दै लागेन त भन्यो भने होइन कि मम्मी म स्कुटीमा थिएँ भन्छ, कहिले कहिले अफिसभित्र थिएँ भन्छ।
Sorry, the subscriber is not available at the moment.
लागेन। Okay, अब के भन्न चाहनुहुन्छ त आमा?
Please try again later.
अब एउटा विश्वासले गर्नुभयो, लगभग पैसा दिएको चाहिँ कति भयो तपाईँहरूको?
तपाईले डायल
वर्ष नाग्यो।
वर्ष नाग्यो है, ब्याज तिरिराख्नु भएको छ।
हजुर ब्याज तिरिराखेको छु, मान्छेको टर्चर सुनिराखेको छु, गहना मासियो, छोरा त्यस्तो भयो, बुहारीले छोडेर गइरहेछ छोरालाई।
इभन छोरै त्यो अवस्थामा पुगिसक्यो, गइरहेको छ है,
अनि अब नातिनी पढ्दैछ अहिले, नातिनीलाई पनि टर्चर मेरै टाउकोमा।
सबै जिम्मेवारी तपाईँकै काँधमा। अब के भन्न चाहनुहुन्छ तपाईँ भन्नु त?
अब के कसरी हुन्छ, पैसा मेरो खुरुक्क, मलाई एक कौडी बेसी दिनु पर्दैन, जति तिमीले दिन्छु भनेको थियौ त्यो अनुसारको दिएको पैसा पनि मैले राखेको छु, म एक पैसा बढी पनि खाँदिनँ। मलाई दिनुपर्ने पैसा खुरुक्क आएर दियो भनेदेखि इज्जत साथले दिने, सम्बन्ध आफ्नो जहाँ छ छँदैछ। अब यसरी सम्बन्ध नै बिगार्छौ यदि भनेदेखि भोलि गएर कहाँ कहाँ जानुपर्ने हो, अदालतमा लानुपर्छ कि प्रहरी ल्याएर घिसार्नुपर्ने हो कि के गर्नुपर्ने, मैले पनि गर्नुपर्ने हुन्छ।
ओके,
किनभने अब उसले चाहिँ गति छाडेर काम गर्छ भनेदेखि मैले पनि गति छाड्नुपर्ने हुन्छ भोलि। मैले आफ्नो मात्रै इज्जत हेरेर भएन नि, मैले त उसको इज्जत जोगाउनुको लागि आजसम्म नगइराखेको हो नि त, मिडियामा नै आइनँ काहीँ, मैले त्यो फेसबुकको पनि दुनियाँभरको तानेर राखिराखेको छु, भनिरहेको छु बारम्बार, नानी म फेसबुकमा राखिदिन्छु है, म मिडियामा राखिदिन्छु है भनेर बारम्बार भनिराखेको छु।
होइन होइन, त्यही।
भन्दा भन्दै नटेर्नुको मतलब चाहिँ के हो त भनेको, त्यति भन्दा पनि टेर्दैन।
तपाईँको अब ठ्याक्क लिनुपर्ने चाहिँ कति छ?
ठ्याक्कै लिनुपर्ने चाहिँ अब 9,99,000 भनौँ, 10 लाख चान्चुनमा यता 5 लाख आयो, 5 लाख यता मेरो त्यो चेक बनाएकोदेखि यताको 5 लाख भइहाल्यो, त्यहाँदेखि यताको उसले ब्याज दिँदाखेरि ब्याज हिसाब गरेर दिँदा हुन्छ, बाँकी ब्याज।
5 लाख र बाँकी ब्याजको मात्रै त्यति मात्रै कुरा आयो होइन?
हजुर हजुर त्यति आयो। यता छोरीको चाहिँ, छोरीको छ नि फेरि, छोरीको 2 लाख दिएको छ, 2 लाखमा 5,27,000, 7,27,000मा 5,27,000 प्लस ब्याज, त्यति दिँदाखेरि ऊ उम्किन्छ।
उसले चेक जतिको काटेको भए पनि।
अब हस् हस्।
हुन्छ, हस् हस्, thank you.